हेर्नलाई एकदम लाइकको भिडियो छ। त्यो अनुहारको रियाक्सन अर्कै आउँछ क्या हामीले हेऱ्यौँ भने। यो विश्व लिम्बू भाइ छ जुन पोडकास्ट चलाउने भाइलाई किन मन पर्थ्यो यति बेर त राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उसलाई मन पर्दैन। उसले त्यस्तो त्यो उसमा पनि प्रायः त्यस्तै त्यस्तै मान्छे ल्याइरहेको हुन्छ। तर आज चाहिँ डाक्टर नोबल किशोर राई हुनुहुँदो रहेछ है। अनि प्रधानमन्त्रीको फोटो देखाएर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह त्यो भनेर विश्व भाइले भन्दाखेरि उहाँ डाक्टर नोबल किशोर राई सरले चाहिँ आशा छ ठ्याक्कसँगले भनिदिनु भयो कि उहाँले आशा छ भनेको सुनेर त्यो विश्व भाइको अनुहारको रियाक्सन तपाईँहरू सक हुनुहुन्छ कि त्यो ऊ एकोहोरियो के त्यो भनौँ न त्यो पुरै त्यो अनुहारको त्यो चमक नै हरायो कि उसको। उसले फ्याट्टै केही उसले नराम्रो एक्सपेक्ट गरेको थियो, म 100% स्योर छु, तर उहाँले तारिफ गर्नुभयो कि आशा छ, आज 50 दिन हुँदैछ यसरी गरिरहेको छ, एकदम आशा छ भनेर भन्नुभयो कि। उही thank you so much Doctor Nobel Kishore Rai sir. मैले हजुरलाई भन्दा अगाडि चिनेको थिएन है, तर मलाई खुसी लाग्यो कि यसरी राई होइन त बालेन्द्र सरलाई सपोर्ट गर्नुभएको। म साँच्चै म झुट बोल्दिनँ है, मलाई टिकटकमा कति धेरै फलो गर्ने राईहरू हुनुहुन्छ, बहिनीहरू देख्छु म प्रायः, धेरै त हुनुहुन्न तर हुनुहुन्छ। मलाई आफै सोख लाग्छ कि मलाई फलो गरेको देखेर, अनि त्यसपछि बालेन्द्र शाहको उसमा कमेन्ट गरेको देखेर। यहाँ त डेफिनेटली हो, सबै त कहाँ सबैजनाले बालेन्द्र शाहलाई मन नपराउनु पनि त हुन्न राईहरूमा होइन, सबैको सोच विचार कहाँ मिल्छ र हेर्ने नजर पनि त एउटै हुँदैन। र पनि मलाई ए अबै राईले भन्ने जस्तो मलाई रियली हो, मलाई मसँग नरिसाउनु होला, माइन्ड नगर्नु होला, मलाई त्यस्तो लाग्छ कि किनभने हर्क साम्पाङ राई एकजना राईले यो तरिकाले खेदो गरिरहेका बेलामा होइन, मेरो नै भिडियोहरू युट्युबहरूतिर कता कता पुगिरहेको बेलामा अब यस्तो यस्तो ब्याड कमेन्ट गरेको छ, बट I don't care है। तर आज यो भाइको रियाक्सन त सक कस्तो लाग्यो भाइ? मुस्कुराइदेऊ हाम्रा भाइ, तिम्रो मुस्कानको ठुलो भाउ छ, बुझिया हो नि। अलिकति पोजिटिभ थट राखिदेऊ तिम्रो दिमागमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि, हाम्रो पार्टी राम्रो छ, बुझिया हो नि। हाँस्दामा के जान्छ, पैसो लाग्दैन के, फरक पर्दैन हो भनेर रियाक्सन देखाउँदा भइहाल्यो नि त। अनि त्यस्तो हुनुपर्छ। अब तिमीले सोचेको थिएनौ होला त्यस्तो, उहाँले भनिदिनु भयो त के गरौँ। राम्रो मान्छे हुँदो रहेछ, डाक्टरै चाहन्छु मान्छे होइन है ए भनेपछि हाम्रो प्रधानमन्त्रीज्यू राम्रो हुनुहुँदो रहेछ। अब यसरी कुरो बुझेन, यस्तो पढेलेखो शिक्षित मान्छेले राम्रो भनेपछि हामीलाई किन चाहियो भएन। राईबाटै आउनुभएको उहाँ, लु आशा छ, सिधै 50 दिनमा यतिको गरेको छ, आशा छ। हेर्नु होला तपाईँहरूले विश्व लिम्बूको पडकास्ट, उहाँ सरले बोलेको, मलाई चाहिँ साह्रै मन पर्यो है।